चाहिँ 12को एक्जाम भइरहेको छ र कक्षा 12को एक्जाममा चाहिँ यति बेला अनुगमनको क्रममा आउने क्रममा चाहिँ यसरी उमेर साहबले कक्षाको स्थलगत रूपमा निरीक्षण पनि गरिरहनु भएको छ।
यसपालि यसो अब पर रिपोर्ट बाँकी छ हाम्रो जिम्मेवारी।
यहाँ चाहिँ आज
स्टुडेन्टहरू भएको ठाउँमा चाहिँ अलिअलि हल्का अब गफ गर्न खोता रहेछन्, अरूतिर सामान्य ठिकै छ। 12को विद्यार्थीहरू अलि नै हुन्छ, शान्त नै हुन्छ, एसईमा अब अलि बढी हल्ला गर्नु। त्यो ब्याक पेपरवालाहरू चाहिँ त्यसै पनि ब्याक भन्छ।
ठिक छ, हामी भन्छौँ।
हुन्छ हजुर, हस् हस्।
वातावरण ज्ञान हुँदैन। यता चाहिँ
हजुर।
अब जानुपर्ने भयो। म यहाँ ल्याबोरेटरी स्कुलमा छु कि म त्यतैबाट आएँ नि त, फेरि उताबाट कता घुम्दैछ। ल ठिकै छ, म होइन म त्यहाँ आउँछु, बाइक होइन म बाइकमा छु, म त्यहाँ आउँछु। ल रेडी गर्नु, ल ल।
व्हाइटमा फुल अन सेडिङ भएको छ यो। अनि 2% डिटेनर विदाउट प्राइमर। यो चाहिँ मैले त्यो कस्ट कम रहेछ क्या, अनि मैले कस्ट कम विदाउट प्राइमर गरेर अनि पछि सुरुमा प्राइमर गरेर अनि उल्टा
यो नानीहरूको टोइलेट हो।
छोरा त्यहाँ पुऱ्याउँछ।
दुइटा।
चिप्लेर लडेर टाउको ठोकिँदैन।
जम्मा सातवटा हो सिङ।
अहिले चाहिँ सुधेर भएको, अहिले अरू चाहिँ टोकिँदैन।
यहाँ चाहिँ झुनेर।
यस बच्चाको लागि ठिक छ सर यो।
यो चाहिँ बच्चाहरूको। मेरो।
तपाईँको
हजुर टेम्पोमा।
अरे धरान 11, तपाईँको आचार्य लाइन, तपाईँको कति नम्बरबाट हो घर? आचार्य लाइन हो। तपाईँको यहाँ यो तपाईँको 11, अनि 11देखि यहाँ भनेपछि
हजुर टेम्पोमा आउँछौँ हामी।
अनि
11बाट टेम्पोमा आउनुहुन्छ?
हजुर।
ए
त्यहाँ आएर नि त्यो हाम्रो अमृता बहिनी कहाँ गर्नु
त्यसले त मलाई दाइ हामीले बनाएको दुलो यही होइन।
यो त अहिलेको बाटो त होइन त।
होइन, यो एक वर्ष अगाडि अलि जाँचपास मात्र गर्ने, धरोटी फिर्ताको लागि
जाँचपास मात्रै गर्ने हो, जाँचपास धरौटी फिर्ताको लागि आएको हो यो।
गाडीमा सुइँ हेर्दै जाउँ, यतातिर हेर्दै जाउँ, फर्केर यता हेर्दै जाउँ। अनि मैले भने जस्तै एउटा
त्यो चिठीको
5 मिनट गर्नु पऱ्यो तपाईँको। अझै नि त
बाटोलाई पनि
यो कुलो नक्सामै छ, कुलो ठाउँ ठाउँ छ सर। अनि रिस उठेको दिन सब बन्द गरिदिन्छ नि त मान्छे त
बन्द गरेर परम्परा जमानाको कसरी बन्द गर्न सक्ने
गर्छन् होला नि।
डन्डी पनि लागेको छ सर।
डन्डी
अब यो सपिङ कम्प्लेक्स हेरेर
के बाटो लाग्यो?
3 नम्बर वार्ड छ, 3 नम्बर वार्ड छ कार्यालय। त्यसो भए बाबाले भन्छन् भने यो सकेर
गडालाई जहिले पनि सम्मान छ।
गरेको नि यो खालको सम्मान त भएछ, नखानै राम्रो।
अब ठाउँमा भन्नु छैन, मलाई मात्रै भनेर के गर्नु?
ठाउँमा भनेको पनि त्यही हो त।
ए त्यसो भए त उता भनेको मलाई होइन, मलाई होइन नि। अब ढुक्क।
मैले के भनेको छु भने मेरो हिँड्नलाई म अल्छी मान्ने होइन, तर बिहानको चाहिँ नि 11 बजीभन्दा उता त मैले पनि धेरै जवाब दिनुपर्छ। उपमेयर साहब मैले भनिदिएको छु,
भोक लाग्यो।
म नहिँडेको ठाउँमा म सही पनि गर्दैन।
विशेष कारण बाहेक 8 बजी नगराउनु विशेष कहिलेकाहीँ विशेष परिस्थिति बाहेक।
गरौँ। त्यसो भए
कहिले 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 तपाईँ हामी जनप्रतिनिधि उहाँलाई
2 बजे गरेपछि आजकल त के 6-7 बजीसम्म गर्छ।
त्यही त भने 7 बजीसम्म
5 घन्टामा त कति।
अब यो अर्को चाहिँ कहिले गर्ने? आजै गर्नु पर्यो, फाइनल गर्नु पर्यो।
यसलाई चाहिँ के भन्छ?
उत्तर दिनुपर्छ हामीले।
कति छ प्रशान्तजी?
32.6 भयो।
32.6 भयो बाँकी। हेलो
नेपाली साह्रै कडा छ।
नमस्ते नानी।
मुनि मुनि घुमायो भने त्यो अनुसार।
होइन हौ, सिंहबारीमा पनि यो खडी लाग्यो कि कुन थालेको हौ के अरे बारीमा
पानी नै छैन भन्छ।
यो त ठाउँ ठाउँमा के भएर फुटेको? यो रबर सिल भएन नि त।
किन राखेको रबर सिल?
त्यो ठाउँ ठाउँ त फुटेको छ त हौ। रबर सिल चाहिँ किन राखेको?
तलदेखि नै राखेको थियो।
लु त उपमेयर साहब त्यो फिता पनि ताने जस्तो आफै आफै भने म पठाइदिइहाल्छु।
त्यहाँ पक्रिदिनु भयो भने चाहिँ उसले त्यहाँ नाप्छ नि।
र सर त्यो चाहिँ नि हामीले त्यो शुल्कमा पनि उयो अब हुन चाहिँ जहाँ राखेको छ नि त्यो पहिले पनि त हाम्रो त्यो 1 करोड कति शुल्क त्यो मुहान सबै तटबन्धन गरेर ल्याएको त्यो गरेको छ। त्यो जहाँ सुनसान त्यो रबर सिट राखिन्छ त्यहाँ आउँदो रहेछ।
फिता मात्रै समाउनु न, समात्दै गर्नु न।
जहाँ रबर सिट छ नि।
नभए मलाई त पुग्दै जाने हो कि भन्ने पनि हो नि।
फुर्सद त तपाईँ भन्नु न, प्रमुख प्रशासकीयज्यूलाई फुर्सद ननिकालेर हुन्छ। ल 2 बजी आउनुहोस्।
दर्शक
अनि पहिला अरू
के लागेको, के लागेको अरे यो?
अहिले केही मर्मत गरेको छ, टोइलेट सबै त्यहाँ कङ्क्रिट गरेको छ।
हाम्रो यो मर्मत कहाँ गरेको हो?
अस्ति भर्खर होइन
होइन, त्यो के सुरज के अरे हेर्नु आएको हामी। त्यही हो, के बनाएको यो? यसको के के बनाएको?
यो रेलिङहरू पनि
नमस्ते नमस्ते नमस्ते
नमस्ते
नमस्ते नमस्ते। के छ हौ खबर? तल कहाँनिर त्यो गरेको?
यो पेन्टिङ डेन्टिङ मेन्टेनेन्स होइन, अनि यो ट्रस्टहरू माथि छ, अप्परमा छ।
ड्रम हेर्नु
ड्रम हेर्नु भने।
बिस्तारै लड्ला पर्ला। ड्रम यही हो दुइटा।
ड्रम यो दुइटा हाल्यो,
पानी त
एक दमकल पानी यो दुईटामा भरिन्छ।
टेस्ट
तल छ क्या, तलमा जान्छ नि त, अनि तलबाट तान्ने हो नि त।
यो चाहिँ भएन।
तल त्यत्रो भाँडामा दिएको छ, पानी त माथि पनि तान्नु पर्ने।
बिचको फ्ल्याटको चाबी छ।
धन्यवाद। 3 नम्बर कसरी आउनुभयो?
कम
त्यस्तो चाहिँ
म भनेको नि के को नभन्नु सुरज सर, दुनियाँ देखाएको मैले।
बजेटको कुरो होला, त्यही कुरो।
त्यही बजेटको पैसा खोलेछ भन्नुभयो। अब सुरज सरले त्यही भन्नुहुन्छ, हामीले त खाँदैन, चल्न तपाईँ खाँदैन, हाम्रो खान्छ।
त्यसमा त्यहाँ भन्दा पनि बजेट तर्जुमा गर्दाखेरि नै
हेर्नु न, कम बिजोग छ हेर्नु त, यहाँनिर कम भयो। अब यो
कति लाग्छ यसो टोटल मेन्टेनेन्स कति जस्तो लाग्छ?
60 लाख।
यो चाहिँ एउटा बोर्ड टाँस्ने होला क्या, यहाँ यो अलिक सफा सुग्घर राख्नुपर्छ भनेर।
एकजना नगरपालिकाको मान्छे चाहिँ हुनैपर्छ।
कर्मचारी एउटा छ, ल्याउन यहाँ भन्दा दिँदैन।
आउने सरसफाइ गर्ने होइन,
अनि अझै भरेन
2.35 by 2.3।
यो बनाएको
यो चाहिँ नयाँ हो कि। अनि यसलाई यहाँनिर एउटा राख्यो, अनि यसलाई पार्क छैन। अब यो धरेको छैन, हेर्नु त मेन्टेनेन्समा छ हो कि भन्नु त है। यो पैसै नभएको नि त। हेर्नु
कहाँबाट यो छोडेको रहेछ?
अब यसलाई यहाँनिर हालेर लानुपर्ने हुन्छ। अब यो मेन्टेनेन्स छैन।